प्रयास गरिरहेको छु, लबी गरिरहेको छु, आवाज उठाइरहेको छु। यति धेरै युवा पुस्ताहरू आज यो हलमा हुनुहुन्छ। मैले एउटा विषय, मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, मैले त्यही भएको भएर जोड्न चाहेँ। अब विदेशमा चाहिँ युवाहरू अहिले धेरैजना पढ्न जाने ट्रेन्ड छ। पढ्न गएर त्यहाँ चाहिँ एउटा विद्यार्थी काम पनि गर्छ, युनिभर्सिटीको फी पनि तिर्छ, आफ्नो लाइफ पनि बिस्तारै सेटल गराउँदै जान्छ। नेपालमा चाहिँ कि फुल टाइम पढ्न पर्यो कि फुल टाइम चाहिँ काम गर्न जानु पर्यो। पढाइ गर्दाखेरि काम छुट्ने भयो, काम गर्दाखेरि पैसा कमाउँदाखेरि पढाइ छुट्ने भयो। यो युवालाई किन यस्तो बाध्यात्मक परिस्थिति सिर्जना गर्ने? नेपालमा अब पार्ट टाइम जबको चाहिँ प्र्याक्टिकली इनिसिएसन गर्ने बेला भएन र भनेर मैले धेरै पटक पनि भनेको छु। यसको लागि सबैजनाको पहल होस्। आज यहाँ आउने विद्यार्थी साथीहरूले काम गर्दै आफ्नो जीवनलाई चाहिँ चलाउने किसिमको स्थिति भयो भने युवाहरूले यहीँ सम्भावना खोज्न थाल्नुहुन्छ। सिप पनि हो, यो काम गर्ने भनेको चाहिँ पैसा कमाउने मात्रै होइन, सिपलाई तिखार्ने पनि।